पैसा देखेर बाउ जस्तो उमेरलाई बिहे गरेको अनि पैसा भयो भने जे पनि हुने रहेछ भनेर जस्तो कुरा गरिदिन्छ कि। तर हामीलाई थाहा छ नि त हामी बिहे गर्ने बेलामा हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरा त अब वास्तविक नबुझिकन मान्छेहरूले त्यस्तो नराम्रो भनिदिन्छ कि होइन, निकै नराम्रो लाग्छ कि त्यतिखेर चाहिँ। सम्पत्तिको लागि भन्ने त अब उहाँलाई पनि सोध्न सक्नुहुन्छ है, अहिलेसम्म मेरो नाममा चाहिँ छ चाहिँ के त, नत्र भने त मैले चाहेको भने त मेरो बुढालाई, मेरो बुढा हो ललाई फके गरेर मैले त भइभरको सम्पत्ति मेरो नाममा गरिदिन सकिहाल्थेँ नि, गर्न लगाइहाल्थेँ नि। उहाँलाई नै सोध्न सक्नुहुन्छ, मैले अहिलेसम्म पनि यो गर्दैन त्यो गर्दैन भनेर यो मेरो नाममा गरिदिएँ, यति मेरो नाममा गरिदिएँ भनेर मैले अहिलेसम्म पनि भनेको छैन कि।
तर मलाई पनि कहिलेकाहीँ यस्तो दुःख लाग्छ कि तिमी पैसाको लागि प्रकाश भुजेलसँग आएको होला हैन, छोरीको उमेरको भनेर भन्छ नि हैन। अब उसको उमेर, अब उमेरले भनौँ भने त ऊ त 20, 21, 22 वर्ष भइसकेको छ, भइसकेको मान्छे हो।
भइसक्यो।
तर उसको शरीरै यस्तो छ त, ऊ अब बुढी हुन्जेलसम्म उसको अनुहारै यस्तै हुने चाहिँ, यत्तिकै बुढी हुने छ क्या मान्छेको।
सबभन्दा आफ्नो भन्ने कोही छ भने चाहिँ जिन्दगीमा होइन आफ्नो बुबा आमा हो कि लाइफमा।
म चाहिँ होइन
निस्वार्थ माया होइन?
अब बुढा भनेको पनि हो, आमा बाउ पछिको जिउने सहारा भनेको बुढा हो होइन।
बुढा होइन। ए अनि किन रोको बाबा, नरोक्नु तिमी आँखा बलि हात पालेर डर लाटी
तर पनि
नरम नरम रुनु हुँदैन।
खालि रोको रोकै गर्छ।
अब
रुनी जिन्दगी दिन गयो क्या, रुनी हुन्न।
खुसी त लाग्छ नै आफूलाई दुनियाँले चिन्नु भनेको होइन, सामाजिक सञ्जालमा आफू सबैले चिन्नु भनेको त्यो राम्रो हो।
आहा।
तर खुसी सँगसँगै त्यो भाइरल हुन थालेपछि चाहिँ अलि दुःखहरू पनि झेल्नुपर्ने रहेछ कि।
एक्कासी हामी दुईजनामा चाहिँ भनौँ न अब त्यो माया मोहको चाहिँ अब कुरा भयो। अनि नम्बर मैले मागेको थिएँ उहाँलाई, नम्बर दिनुभयो।
उहुँ।
अनि 2-3 दिन पछाडि हामी भेटघाट भयो र यसै गर्दा गर्दा भनौँ न अब उहाँको परिवारहरूले थाहा पाएर अनि जोसँग बसेको छ त्यहीसँग जा भनेर निकालिदिनु भयो उहाँलाई।
उहुँ।
अनि मेरो म भाटा आएर बस्नुभयो। बसिसकेपछि हामी कति वर्षसम्म त हामी टिकटकमा पनि आएनौँ, मैले फेसबुकमा पनि हालिनँ।
हो।
अनि उहाँले अहिले पछि बच्चाहरू जब पाइसकेपछि चाहिँ अब फिल्ममा देख्नुपर्छ प्रकाश भुजेलको बुढी को हो त भनेर मैले पनि देखाउनुपर्छ भनेर। उमेरले त हामी त लगभग 15 वर्षले चाहिँ तलमाथि छौँ होइन, तर उमेरले होइन नि त, माया भनेको त 65 वर्षको बुढीसँग मेरो लभ पऱ्यो भने के गर्ने त नि होइन।
उहुँ।
माया लाग्यो भने त जसले जसलाई माया गर्दा नि मायाले बिहे भयो नि त हामी दुईजनाको।
तपाईँले के भनेर बोलाउनुहुन्छ नानी?
छोरी नै भन्छु नि, छोरी भन्छु।
छोरी नै भन्नुहुन्छ? तपाईँले मम्मी नै भन्नुहुन्छ?
मम्मी नै भन्छु।
हो, पत्याउँछ नि त मान्छेले। कतिपयले भन्नुहुन्छ कि छोरीलाई माया गर्नुको कारण चाहिँ त्यही सम्पत्ति पाउँछु भनेरै हो भनेर जसरी पनि तपाईँलाई नै नराम्रो आरोप आउँछ। के भन्नुहुन्छ यो विषयमा पनि?
अब यस्तो हो, अब त्यो भन्नेले भन्छ नै, अब हुन पनि हो नि, सौतिनी आमाले गरेको व्यवहारहरू त अहिले कति छन् नि त उदाहरण होइन। अहिलेसम्म छैन नि त कुनै पनि यस्तो सौतिनी आमा भन्नेले राम्रो गरेको त्यो उदाहरण त बनेकै छैन नि कोही पनि। त्यो उदाहरण चाहिँ म बन्न सक्छु के छैन, मेरो नाममा त केही पनि छैन। मैले भन्दिनँ भने के तिम्रो नाममा गरिदिउँ त यो चाहिँ भनेर भन्दाखेरि पर्दैन मेरो नाममा, बरु तपाईँको आमाको नाममा गरिदिनु भनेर भन्छु कि म।
म्युजिक भिडियोमा अरू कोहीसँग नाच्दै गर्दाखेरि डाहा हुँदो रहेछ कि हुँदैन रहेछ?
हुँदो रहेछ बुढीलाई च्याप्प समाएर फन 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 घुमाउँदा झाँग्रीको बुढीको कम्मरमा समाउने त त्यो पनि अभागी रहेछ बच्चिया तल्लाई भनेर मैले गाली दिन्छु मनमनमा है। यस्तो समाएर यस्तो गरेर काखमा ढक्क राखेर यस्तरी मुख पनि लान्छ बा।
कि खुब झगडा पर्छ कि क्या दुईजनाको हो?
ए साँच्ची एउटा कुरो अघि भन्नुभएको थियो नि,
हामी यस्तो छौँ अब दुईजना को भाइरल हुने भन्ने कुरो छैन।
अहिले त तिनजना
ए
उहाँले त जसलाई नै आँखा लाउनुहुन्छ,
हो र?
हो,
अलि नक्कली टाइपको हुनुहुन्छ भन्नुभएको थियो।
नक्कले झिल्के एक नम्बरको।
आज हामीसँग कुराकानीको क्रममा प्रकाश भुजेल गुरु हुनुहुन्छ, जसलाई चाहिँ धर्मगुरु भनेर पनि उपनाम दिएको छ भने अर्को एउटा एकदमै राम्रो प्रसङ्ग टिकटकमा एकदमै धेरै रुचाउनु भएको भाइरल आमा छोरी, यसै पनि गुरुको कर्मले गर्दाखेरि उहाँहरू चर्चित नै हुनुहुन्थ्यो र पनि उहाँको आफ्नै पहिचान, गुरुको आफ्नै पहिचान बनेको छ। पछिल्लो समय टिकटकमा अत्याधिक रुचाउनु भएको आमा छोरी र गुरुसँग अथवा तपाईँहरूको यो परिवारसँग चाहिँ आजको कुराकानी रहनेछ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते नमस्ते।
ओके, यतैबाट जानुपर्छ होला टिकटकमा।
होइन यताबाट जाँदा राम्रो हुन्छ, यता बुढाबाट आउनु पर्ने, कहाँ बुढीबाट आउनु होइन।
ए ओके ल, ओके ल जाउँ।
ल सर्वप्रथम सबैलाई नमस्ते। मेरो प्यारी छोरी डोल्मा, यता मेरो लमिन मेरो प्यारी बुढी, हामी तिनजना चाहिँ यहाँ ट्याक्क फ्रेममा आएको छौँ। आज पत्रकार महोदयहरूज्यूले सोधेको प्रश्नको उत्तर र मिठा मिठा संवाद गर्नेछौँ।
ओके, यतैबाट जान्छु म। एकदमै जे हाल्यो त्यही भाइरल आमा छोरीको, यो कतिको खुसी लागेको छ, कतिको प्राउड फिल गर्नुहुन्छ टिकटकसँग तपाईँहरूको यो फ्यामिलीको हरेक चिजहरू भाइरल बन्छ, कतिको खुसी लाग्छ?
खुसी त लाग्छ नै आफूलाई दुनियाँले चिन्नु भनेको होइन, सामाजिक सञ्जालमा आफू सबैले चिन्नु भनेको त्यो राम्रो हो। तर खुसी सँगसँगै त्यो भाइरल हुन थालेपछि चाहिँ अलि दुःखहरू पनि झेल्नुपर्ने रहेछ कि।
ओहो, किन नि?
अब सबै मान्छेले पोजिटिभबाट मात्र सोच्दैन रहेछन् होइन, कति मान्छेले नेगेटिभ पनि सोचिदिन्छन्, नेगेटिभ कमेन्टहरू पनि गरिदिन्छन्। पोजिटिभ कमेन्ट सँगसँगै नेगेटिभ कमेन्ट पनि बराबर जत्तिकै आउँछन् कि। अब बुझ्दा बुझ्दै थाहा हुँदा हुँदै पनि कस्तो नेगेटिभ नेगेटिभ कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ अलि कस्तो नराम्रो लाग्छ। अनि त्यो
ओहो, भन्दा भन्दै आँखाभरि आँसु आयो। के नराम्रो, त्यस्तो अति नै नराम्रो कमेन्ट आउँछ र तपाईँहरूलाई? त्यस्तो त देख्दिनँ मैले।
नराम्रो कमेन्ट भन्नाले अब मेन भनेको चाहिँ उमेरको लागि चाहिँ हामीलाई उयो गर्ने हुन्छ है, बाउ छोरी यताउता भनेर यस्तोमा गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ त्यो पैसा देखेर बिहे गरेको भन्ने जस्तो कुरा गर्छ क्या यो सामाजिक सञ्जालहरूले चाहिँ। अनि पैसा देखेर बाउ जस्तो उमेरलाई बिहे गरेको, अनि पैसा भयो भने जे पनि हुने रहेछ भन्ने जस्तो कुरा गरिदिन्छ कि। तर हामीलाई थाहा छ नि त हामी बिहे गर्ने बेलामा हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरा त अब वास्तविक नबुझिकन मान्छेहरूले त्यस्तो नराम्रो भनिदिन्छ कि होइन, निकै नराम्रो लाग्छ कि त्यतिखेर चाहिँ।
भनेपछि प्रकाश भुजेलसँग पैसा थियो, त्यो भएको भएर चाहिँ बाउको उमेरकोसँग विवाह गर्यो भन्ने आरोप तपाईँलाई धेरै आउँछ सामाजिक सञ्जालमा।
हजुर, यस्तो यस्तो आरोप आउँछ अनि तर वास्तविकता त हामीलाई थाहा छ नि त, कस्तो समयमा कस्तो अवस्थामा हामीले बिहे गरेको थियौँ भन्ने कुरा त उहाँलाई नै सोध्न सक्नुहुन्छ नि त त्यस्तो कुरा त।
ओके, गुरुको जवाफ के रहन्छ यो प्रसङ्गमा? जस्तो तपाईँहरू त्यति बेला दुःखमा हुनुहुन्थ्यो भनेर उहाँले भन्दै गर्दाखेरि धेरैले पक्कै पनि कमेन्ट गर्नुहुन्छ, उमेर अलि डिफ्रेन्ट नै छ होइन तपाईँहरूको, त्यो भएको भएर पैसै देखेर हो त तपाईँको पछि लाग्नु भएको तपाईँको श्रीमती?
धेरैजनाले होइन, त्यो कुरा होइन, त्यस्तो त्यो हुँदै होइन। जब उसलाई मैले देखेँ, जब हामी दुईजनाको चाहिँ भेट, जम्का भेट भयो, एक्कासी हामी दुईजनामा चाहिँ भनौँ न अब त्यो माया मोहको चाहिँ अब कुरा भयो। अनि नम्बर मैले मागेको थिएँ उहाँलाई, नम्बर दिनुभयो। अनि 2-3 दिन पछाडि हामी भेटघाट भयो र यसै गर्दा गर्दा भनौँ न अब उहाँको परिवारहरूले थाहा पाएर अनि जोसँग बसेको छ त्यहीसँग जा भनेर निकालिदिनु भयो उहाँलाई। अनि मेरो म भाटा आएर बस्नुभयो। बसिसकेपछि हामी कति वर्षसम्म त हामी टिकटकमा पनि आएनौँ, मैले फेसबुकमा पनि हालिनँ।
हो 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 हो।
अनि उहाँले अहिले पछि बच्चाहरू जब पाइसकेपछि चाहिँ अब फिल्ममा देख्नुपर्छ, प्रकाश भुजेलको बुढी को हो त भनेर मैले पनि देखाउनुपर्छ भनेर मैले पनि देखाइदिएको। वास्तविकमा म नाजुक अवस्थै थिएँ त्यतिखेर, जे होस् खाना लाउन चाहिँ पुग्थ्यो, जे होस् यति साह्रो सबै चिजमा भरिभराउ थिइनँ म। जब उहाँ आइसकेपछि चाहिँ जब मलाई चाहिँ संसारमा मैले केही पाएँ र कुनै चिजहरूमा माया पाएँ, कुनै चिजमा दुःख पाएँ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर मलाई पनि कहिलेकाहीँ यस्तो दुःख लाग्छ कि तिमी पैसाको लागि प्रकाश भुजेलसँग आएको होला होइन, छोरीको उमेरको भनेर भन्छ नि होइन। अब उसको उमेर, अब उमेरले भनौँ भने त ऊ त 20, 21, 22 वर्ष भइसकेको छ, भइसकेको मान्छे हो।
भइसक्यो।
तर उसको शरीरै यस्तो छ त, ऊ अब बुढी हुन्जेलसम्म उसको अनुहारै यस्तै हुने चाहिँ यत्तिकै बुढी हुने छ क्या। मान्छेको हाइट नबढेपछि, मान्छेको ज्यान नबढेपछि भनेर भयो त भने उसको उमेर पुगेरै उसले त बिहे गर्यो त, उमेर नपुगेर त्यत्तिकै त प्रकाश भुजेलसँग बिहे गरेन होइन। त्यसैले कतिले भन्छ कि ए यो बच्चै बिहे गरेको रहेछ, होइन देख्नलाई त क्यामेरामा त बच्चै देख्छ क्या, तर उमेरले उहाँ त उमेरले त परिपक्व भएको व्यक्ति हो नि त।
हो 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 हो।
अनि ए बाउ जस्तो मान्छेसँग हुन त हो, ऊ 22, 21 वर्षको हुनुहुन्छ, म 35 वर्षको छु। उमेरले त हामी त लगभग 15 वर्षले चाहिँ तलमाथि छौँ होइन, तर उमेरले होइन नि त। माया भनेको त 65 वर्षको बुढीसँग मेरो लभ पऱ्यो भने के भन्ने त नि होइन। माया लाग्यो भने त जसले जसलाई माया गर्दा नि मायाले बिहे भयो नि त हामी दुईजनाको। त्यसैले बेला बेलामा टेन्सन मान्छे, म अलि तपाईँ अलि बुढो हुनुभयो, म तपाईँलाई छोडेर जान्छु भन्छ, मलाई चित्त दुख्छ क्या।
ए यो चाहिँ रमाइलो प्रसङ्ग हो कि रियल हो यो? फेरि तपाईँले दिने जवाफ यसको?
होइन, हल्का रमाइलो।
रमाइलो।
ओके, छोरीको चाहिँ के रहन्छ यसमा भनाइ? अब तपाईँहरू कस्तो मिल्नुहुन्छ होइन, आमा छोरी भन्दा पनि तपाईँहरू त दिदीबहिनी जस्तो, बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ। टिकटकमा कति धेरै व्यक्तिले तपाईँलाई पनि रुचाउनु भएको छ, स्कुलमा तपाईँकै पनि कति धेरै फ्यानहरू हुनुहुन्छ। आमा छोरी होइन दिदीबहिनी जस्तो हुनुहुन्छ, तर नराम्रो नराम्रो कमेन्टहरू आउँदै गर्दाखेरि चाहिँ सम्झाउन कतिको गाह्रो हुन्छ मम्मीलाई?
त्यस्तो मैले सम्झन त आउँदैन, आफूभन्दा ठुलोले कहाँ सम्झाउनु होइन। अनि नराम्रो कमेन्ट आउँदा चाहिँ अनि यस्तो कमेन्ट नपढ्नु, अनि त्यही त्यो गाली गर्ने त्यस्तै गर्ने गर्छ। त्यस्तो विधि केही त छैन।
ओके, मम्मीको सबै चिजहरू एकदम राम्रो छ होइन, बानी। टिकटकमा तपाईँलाई डान्स सिकाइराख्नु भएको हुन्छ, उहाँ त अब डान्स गर्न पर्फेक्ट हुनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ, कतिको गाली खाइन्छ मम्मीको टिकटकमा नाच्दै गर्दा चाहिँ?
गाली भन्दा नि हल्का जिस्केर यस्तो प्याट्ट पिटे जस्तो गर्ने होइन। उहाँको अगाडि चाहिँ म जहिले लो कन्फिडेन्ट हुन्छु क्या, अनि उहाँ चाहिँ हाई कन्फिडेन्ट क्या। अनि डान्स गरेपछि हेर्न यसले डान्स गरेको भन्नुहुन्छ। त्यस्तो पिटाइ गाली चाहिँ खाइँदैन, सिकाउनु चाहिँ हुन्छ।
सिकाउनु चाहिँ हुन्छ। कतिको गाह्रो छ छोरीलाई डान्स सिकाउन चाहिँ, विशेष गरी तपाईँको त पर्फेक्ट नाच्नुहुन्छ, त्यो देखिरहेका हुन्छौँ। अब पार्कमा गएर तपाईँहरूले मजाले प्र्याक्टिस गरेर गएर वान टेक जस्तो लाग्छ मलाई पार्कतिर जताततै होइन, गाह्रो कतिको छ छोरीलाई डान्स सिकाउन?
म चाहिँ प्र्याक्टिस गरेर जाँदैन, म चाहिँ जहाँ त्यहाँनिर देखिहाल्यो भने ओ यो चाहिँ गरौँ न भनेर अब मैले चाहिँ टिप्छु, मनमा नै टिप्छु होइन, म डान्स गर्दैन। अनि म टिपेपछि चाहिँ उसलाई सिकाउँछु कि उसलाई सिकाउनु चाहिँ अलिक गाह्रो नै हुन्छ, जति सिकाए पनि उसको कन्फिडेन्स चाहिँ अलिकति लो नै हुन्छ मेरो अगाडि चाहिँ होइन। त्यो गाह्रो छ त्यो सिक्न चाहिँ सिक्छ त्यो।
ओके, के भनेर बोलाउनुहुन्छ उहाँलाई? तपाईँले के भनेर बोलाउनुहुन्छ नानी?
छोरी नै भन्छु नि, छोरी भन्छु।
छोरी नै भन्नुहुन्छ? तपाईँले मम्मी नै भन्नुहुन्छ?
मम्मी नै भन्छु।
हो, पत्याउँछ नि त मान्छेले, नचिनेको मान्छेहरू पनि त हुन्छ नि, सबैले टिकटक चलाउनुहुन्न, पत्याउँछन् मम्मी भनेर भन्दा?
पत्याउँदैनन्, नचिन्नेहरूले पत्याउँदैनन्।
पत्याउँदैनन्।
अब चिन्नेले कुनैले अब राम्रो पनि भन्छन् होइन, नचिन्नेले अब त्यही हो, चिन्नेले कुनैले अब बुझेर होइन आमा छोरी भन्दा त्यसमै अब हो भन्ने जस्तो कुरा गर्नुहुन्छ। अनि नचिन्नेले अबुझी नबुझी हावा कुरा हावा कुरा यस्तो यस्तो गरिदिन्छ क्या।
छोरीको माया लाग्छ है अत्याधिक। एउटा छोरा छ, छोरालाई त एकछिन हामी साइडमै राखौँ, तर छोरी कस्तो प्यारी हुनुहुन्छ, कति धेरै बुझ्ने हुनुहुन्छ।
लागिहाल्छ नि,
तपाईँले होस्टेलमा पनि लिन गइराख्नु भएको भिडियोहरू कति धेरै हेरिरहेका हुन्छौँ कि हामी पनि, माया लाग्दो रहेछ है। अरूले नै जन्माए पनि आफूले एक्सेप्ट गर्दा अथवा सकिँदो रहेछ छोरी मान्छेले।
सकिन्छ नि होइन। अब एकतर्फी रोटी पाक्दैन भन्छ नि त होइन, माया दुईतर्फी बाट भयो भने त किन नहुनु त, सम्बन्ध एकदम राम्रो हुन्छ नि। एकतर्फी त आमा छोरीको मात्रै होइन, बुढाबुढीकै पनि गर्लफ्रेन्ड बोयफ्रेन्डकै पनि भयो भने त सम्बन्ध नराम्रै हुन्छ नि त। दुईतर्फीबाट भयो भने त सम्बन्ध एकदम राम्रो हुन्छ, जुनै सम्बन्ध पनि।
ओके
हाम्रो दुईतर्फीबाट माया छ, त्यही भएर त हाम्रो सम्बन्ध राम्रो छ त।
ओके
यदि उसले चाहिँ माया नगर्ने मैले मात्रै गर्न खोजेर त हुँदैन, अब मैले मात्रै नगर्ने उसले चाहिँ गर्न खोज्यो भने नि हुँदैन। अब दुईतर्फीबाट हुनुपर्छ माया चाहिँ।
ओके। जस्तो कतिपय अवस्थामा चाहिँ के पनि कमेन्ट आउँछ भने, तपाईँले अघि पैसाकै प्रसङ्ग निकाल्नु भएको थियो, त्यही सम्पत्ति आफ्नो हुन्छ भनेर चाहिँ छोरीलाई अलिकति बढी माया दर्शाएको हो कि भन्ने कमेन्ट पनि आउँछ। त्यही प्रसङ्गमै अघि तपाईँले बोली पनि सक्नुभएको छ, पैसाको लागि बिहे गर्यो प्रकाश भुजेलसँग भन्ने प्रसङ्ग त छँदैछ। अर्को कुरा प्रकाश गुरुले धेरै पटक भनिसक्नु भएको छ, मेरो छोरी मेरो संसार हो, छोरी र आमा भनेर भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि माया नगर्ने होइन, उत्तिकै छ, तर पनि छोरी र आमा होइन अब एउटा पहिलो प्राथमिकतामा राख्दै गर्दाखेरि कतिपयले भन्नुहुन्छ कि छोरीलाई माया गर्नुको कारण चाहिँ त्यही सम्पत्ति पाउँछु भनेरै हो भनेर जसरी पनि तपाईँलाई नै नराम्रो आरोप आउँछ, के भन्नुहुन्छ यो विषयमा पनि?
अब यस्तो हो, अब त्यो भन्नेले भन्छ नै, अब हुन पनि हो नि, सौतेनी आमाले गरेको व्यवहारहरू त अहिले कति छन् नि त उदाहरण होइन। अहिलेसम्म छैन नि त कुनै पनि यस्तो सौतेनी आमा भन्नेले राम्रो गरेको त्यो उदाहरण त बनेकै छैन नि कोही पनि। त्यो उदाहरण चाहिँ म बन्न सकु के। अब त्यो भन्ने त अब सम्पत्तिको लागि भन्ने त अब उहाँलाई पनि सोध्न सक्नुहुन्छ है, अहिलेसम्म मेरो नाममा चाहिँ छ चाहिँ के त, नत्र भने त मैले चाहेको भने त मेरो बुढालाई, मेरो बुढा हो ललाई फकै गरेर मैले त भइभरको सम्पत्ति मेरो नाममा गरिदिन सकिहाल्थेँ नि, गर्न लगाइहाल्थेँ नि। उहाँलाई नै सोध्न सक्नुहुन्छ, मैले अहिलेसम्म पनि यो गर्दैन त्यो गर्दैन भनेर यो मेरो नाममा गरिदिएँ, यति मेरो नाममा गरिदिएँ भनेर मैले अहिलेसम्म पनि भनेको छैन कि। छैन मेरो नाममा त केही पनि छैन। मैले भन्दिनँ भने के तिम्रो नाममा गरिदिउँ त यो चाहिँ भनेर भन्दाखेरि पर्दैन मेरो नाममा, बरु तपाईँको आमाको नाममा गरिदिनु भनेर भन्छु कि म। लोभ छैन मलाई अहिलेसम्म पनि मेन्टलमा मेरो दिमागमा चाहिँ होइन त्यस्तो खालको चाहिँ आएन क्या।
तर पनि नराम्रो कमेन्ट चाहिँ तपाईँलाई नै मात्र आउँदो रहेछ, किन होला कि यस्तो है?
अब दुनियाँ त्यस्तै छ नि त, अब के गर्नु त।
यति धेरै बुझ्ने हुनुहुन्छ। अब सौता छ भनेर भन्ने तपाईँलाई पछि थाहा भयो होइन, त्यो थाहा हुँदा पनि कस्तो माया के तपाईँ, किनकि तपाईँ पनि एकजना सन्तानको आमा हुनुहुन्छ, त्यही भएर पनि होला आफ्नो सन्तानलाई तपाईँले जति माया गर्नुहुन्छ उसलाई उसको जन्म दिने आमाले पनि त्यति नै माया गरोस् भन्ने चाहना छ तपाईँको। कस्तो बुझ्ने, कस्तो परिपक्व हुनुहुन्छ कि सानो उमेरमा पनि, लाग्दैन कहिलेकाहीँ?
उसको नि मेरो जस्तै जस्तै भएर नै हो, कति गाह्रो हुन्छ। अब आफ्नो जन्म दिने आमा फल्ना रे उ त्यो रे भन्दाखेरि अब आफूले चाहिँ हेर्न र पनि अरूले भनेको मात्रै सुनेर बस्नुपर्छ नि त। त्यो बेला निकै गाह्रो हुन्छ कि। मलाई नि भेट्न यति मन लाग्थ्यो नि होइन, बल्ल अहिले आएर कन्ट्याक्टमा आउनुभएको छ, उसलाई पनि मन लाग्छ होला नि, उसले पनि भेटोस्, उसले पनि बोलोस् भन्ने कुरा हो कि मेरो चाहिँ इच्छा चाहिँ।
तपाईँले त्यो भएको भएर छोरीलाई एकदम सपोर्ट गर्नुहुन्छ, आमा भेट, कुरा गर भनेर सम्झाइराख्नुहुन्छ।
हजुर,
यस्तो बुझ्ने मम्मी पाउनु भएको छ, दुईवटा मम्मी के कस्तो भाग्यमानीको मात्रै हुन्छ के। अब बुवाको त के कुराकानी गर्नु, कति धेरै माया गर्नुहुन्छ बुवाले होइन तपाईँलाई, होइन मैले साइडमा राखेँ किनभने यति धेरै माया गर्ने बुवा कमै भाग्यमानी छोरीहरूको मात्रै निधारमा लेखिएको हुन्छ। दुईवटा मम्मी अब सायद समय परिस्थितिले आमासँग टाढिनु भयो तपाईँ होइन, तर अहिले यो दिन पनि त आएको रहेछ नि, लेखेको रहेछ नि त, यस्तो माया गर्ने साथी जस्तो मम्मी पाउनु भएको छ, भाग्यमानी लाग्दैन नानुलाई कहिलेकाहीँ?
मलाई चाहिँ मम्मी बाबा सबै देखेर भाग्यमानी लाग्छ। बाबाले एकदम माया गर्नुहुन्छ, मम्मीले पनि साथी जस्तो व्यवहार देखाउनुहुन्छ अनि माया लाग्छ, सबै कुरा सेयर गर्नुहुन्छ मलाई अनि भाग्यमानी जस्तै लाग्छ।
हो, के के कुरा सेयर गर्नुहुन्छ?
ए भन त मम्मीको अरू छ क्या हो? के त भन, के त भन।
छैन त्यस्तो होइन कि,
मेरो छोरीले त भन्छ नि फेरि चक्लेट सक्लेट खुवायो होइन, यो छोरी हिँड भनेर घुमाउनु लिएर गएको बेला सबै भन्यो भने भन्छ यो बच्चाले, म त सोध्दिनँ, यसले त भन्छ मलाई त सबै
बाबाको चाहिँ हुनसक्छ है,
ओके,
सबै कुरा A to Z होइन। मम्मीकै अगाडि भयो भनिदिएको छु। मम्मीले केही कुरा गर्यो भने मम्मीलाई नभन्ला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो छोरीले चाहिँ मेरो लागि सबै कुरा साँचो साँचो बताइदिन्छ। मैले सोधेको छैन अहिलेसम्म मम्मीको विषयमा, सोधेको छु त? सोधेको छु छैन नि, छ भने भन्नु।
कहिलेकाहीँ सुन्नुहुन्छ,
सोध्नुहुन्छ,
कता जानुहुन्छ मम्मी, के गर्नुहुन्छ, बेला बेलामा टिकटक बनाउने बेला कोही यसो छेउछाउमा आउँछन् कि आउँदैनन् भनेको छु है।
कहिलेकाहीँ
आउँछ नि त।
त्यस्तो छैन, आउनुहुन्न त्यस्तो, कोही सम्हाल्नु त हुँदैन।
इग्नोर गरिदिनुहुन्छ होइन उहाँले?
त्यो बिग फ्यान भन्दै फोटो खिच्नेहरू त कति आउँछन् आउँछन् नि।
मोडल, अब मोडलको उसको इच्छा छ, मोडल भयो।
म्युजिक भिडियो नि कति धेरै गरिसक्नु भएको छ नि त होइन?
अब अस्ति दुर्गेश सरसँग पल्सासँग खेलाउने हाम्रो ठुलो धोका थियो तिहारको बिचमा, यो चाहिँ सपनाको लड्डु घिउमै पकाएर खाएको जस्तो भयो।
एउटा ए ए अँ
अनि दुर्गेश सरसँग चाहिँ ठिक होला, पल्साज्यूसँग चाहिँ किन ठिक भएन नि, हल्को रहेछ पल्साज्यू।
अँ
अनि मेरो बुढी त अलिक होची छ होइन, अहिले विदेशी क्याल्सियम खुवाएर अलिकति बढाउने विचार छ मेरो चाहिँ।
अँ
छ्याङ्गा त उसुस्सा ताम
ओके,
तामाङ भाषाबाट गाली गर्दैछ।
किन होइन, राम्रै प्रसङ्ग हो नि त यो पनि।
होइन के हो,
अनि के त नि,
होइन कि छोरा पाउनुको लागि भोटा सिउन अहिले भने जस्तो कस्तो कि।
अनि प्रकाश भुजेलले चाह्यो भने तिमीलाई भोलि खेलाउन सक्छ, यो चाहिँ मिडियाको अगाडि नै भनेको छु ल, बाजी ठोकिदिन्छु ल।
ल खेलाउनु नि त नि।
ल पक्का साँच्ची भन त त्यहाँ।
ल मसँग ट्यालेन्ट नभएको होइन क्या, मसँग ट्यालेन्ट छ, कति छ, म पनि ट्यालेन्ट सो गर्छु।
ल ल ल ठिक छ, तिम्रो ट्यालेन्ट सो हुन्छ होइन, कोसँग खेल्ने विचार छ ल भन,
झगडा नगरौँ।
अँ भन्दैन, होस् म भन्दिनँ म।
कोसँग भन न त, तिम्रो इच्छा पुरा गर्न म तयार छु। प्रकाश भुजेलले बोलेको कुरा के गर्नु त, को हिरोसँग तिमी फिल्म बनाउन चाहन्छौ ल भन।
ए भगवान् भयो कि यस्तो कुरा नगर्नु के, गाली आउने कुरा गर्नु
अनि तपाईँ
उहाँको गीतको विषयमा पनि कुरा गरौँ न अलिकति।
भयो भयो।
म्युजिक भिडियोमा अरू कोहीसँग नाच्दै गर्दाखेरि डाहा हुँदो रहेछ कि हुँदैन रहेछ?
हुँदो रहेछ बुढीलाई च्याप्प समाएर फन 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 घुमाउँदा झाँक्रीको बुढीको कम्मरमा समाउने त त्यो पनि अभागी रहेछ बचिया तल्लाई भनेर मैले गाली दिन्छु मन मनमा है। यस्तो समाएर यस्तो गरेर काखमा ढक्क राखेर यस्तरी मुख पनि लान्छ बा, मैले सकाए बजियाले थेत्तेरिका भनेर मलाई त बेलुका सुनपानी हाल्न मन लाग्छ बुढीलाई, सुनपानी।
तपाईँलाई।
नाक पनि टाँसेको भन्ने कुरो गर्नुभएको थियो नि अस्ति नै।
नाक टाँसिएको भन्दा पनि यतिसम्म पुऱ्याउँदो रहेछ है, नाक यति मुखमै छुवाला जस्तो होइन, पुरै कम्मरमा सर फिलिलिलिलिलिली घुमाउँदो रहेछ होइन। त्यो सम्झिँदा त फिल्म खेलाउनु त कता कता आउने साँच्चै थप्पडको थप्पड दिउँ जस्तो लाग्ने। तर दर्शकको लागि राम्रो भिडियो प्रतिभा उसँग भित्र छ भने पक्कै नै यो नेपालको कुनै दिन उसलाई पनि एउटा कलाकारको एउटा ट्र्याक झुन्डाउने मेरो ठुलो सोच छ। कलाकार भनेर लमिन तामाङ प्रकाश भुजेल झाँक्रीको बुढी भन्ने होइन, कलाकार लमिन तामाङ आउनुभयो स्टेजमा भन्दा तर दर्शकले ताली बजाउने दिन आउला यहाँनिर सर घोप्टो परेर। तपाईँले त्यसरी कहिले पनि नहेप्नु होला मान्छेलाई।
उहाँको म्युजिक भिडियो अस्ति नै उहाँले गीत गाउनु भएको थियो नि, अलिकति उहाँले टिकटक बनाउनु भएन भनेर दुखेसो गरिराख्नु भएको छ।
मेरो म्युजिक भिडियो लगभग योभन्दा 4 वर्ष अगाडि मैले हाम्रो एकजना दिव्यना ओलीजीसँगको भिडियो मैले गरेका थिएँ।
नहुँदा माया सुन जस्तो भन्ने भयो,
नहुँदा माया सुन जस्तो हुँदा माया
हुँदा माया सगुन जस्तो।
सगुन जस्तो।
त्यो मेरो छोरीलाई थाहा रहेछ। अनि यो भिडियोमा एकचोटि टिकटक यस्तो चले मान्छेले हाल्देऊ न बुढी भनेको अर्काकै भिडियोमा बनाउँछ, मेरो गीत त बनाउँदै बनाउँदैन।
मेरै गीतमा त बनाएको छैन मैले।
अनि रिस उठ्यो क्या। अनि उहाँकै अस्ति पनि उहाँको गीतलाई मैले सेयर गर्दा गर्दा लगभग अहिले कति लाखले हेऱ्यो, कति
तपाईँले केही सपोर्ट गर्नुभएको छैन ल,
ल केही सपोर्ट गरेको छैन।
छैन
ल ठिक छ, अब भइगयो। अब यत्रो अगाडि मेरो आज बेइज्जत गरेँ तिमीले, मैले अहिलेसम्म तिमीलाई सपोर्ट गरेँ होइन।
त्यो म्युजिकलाई नै सपोर्ट गर्नुभएको छैन ल।
खुब झगडा पर्छ कि खुब झगडा पर्छ क्या दुईजनाको हो?
ए साँच्ची एउटा कुरो अघि भन्नुभएको थियो नि,
हामी यस्तो छौँ, अब दुईजना को भाइरल हुने भन्ने कुरो छैन।
अहिले त तिनजना।
अहिले तिनजना, अहिले बुढी उतापट्टि रुममा बस्ने लाइभ, म यतापट्टि बस्ने, अनि कसको बेसी आउँछ, अनि टिकटकमा गेम खेल्ने, जसले हार्छ अनि त्यसपछि लाइभ काटेपछि भन्न भनी हुन्छ हाम्रो होइन।
ए
मैले यतिचोटि जितेँ, तपाईँले यतिचोटि जित्यो भन्छ है। अनि म चाहिँ यसो सम्झिन्छु, मेरै यो साथीहरू सबै उता गएर फ्रेन्ड बनिएको छ, अनि मेरो बुढीलाई गएर साथ दिने, मलाई नदिने, कहिले कहिले मलाई दिने मेरो बुढीलाई नदिने, त्यही कुरामा वाद विवाद परिरहेको छ हाम्रो चाहिँ दिनकै। अनि उहाँसँगको भिडियो, उहाँको टिकटकबाट भिडियो हाल्यो भने त अब बेसबारी लाइक आउँछ नि त। अनि म हाल्न मान्दिनँ, मेरोबाट हाल्नु भन्ने, उसकोबाट हाल्ने भन्ने, भन्दा भन्दा दिनै जान्छ। एउटा टिकटक बनाउन एक हप्ता लाग्छ हामीलाई एउटा।
ओके।
अघि एउटा कुरो के भन्नुभएको थियो होइन नि, गुरुले चाहिँ तपाईँले सन्चो लगाएर रुनुहुन्छ भनेर आरोप लगाउनु भयो।
हो यो कुरा त यहाँ उहाँलाई सोधे हुन्छ। हिजो पनि सन्चो लाउनु भएछ, कान भोलि पर्सि आँखाको समस्या आउला होइन, 5 बट्टा जति सन्चो सकिसक्यो, खोइ कहाँ हाल्यो हो थाहा छैन।
कहाँ आँखैमा हाल्छ त नि
हिजो पनि सन्चो लाएर रोएर बसिरहेको छ। मैले त बुढीलाई कसले के भन्यो भनेर है, के भयो भनेर यसो हेर्छु आउँछु, आँखाबाट फिलिल्ल आँसु झारेछ। पक्कै मेरो बुढीलाई आज के मैले के चित्त दुखाइ के सम्झेँ। पछि त सन्चो हालेर टिकटक बना भाइरल भएछ भनेर यसरी टिकटक त्यो खोलेर हेऱ्यो क्या, हेर त रोएर बसिरहेछ। मलाई के लाग्छ भने झाँक्रीले बुढीलाई कति कुटेछ, कति दुःख दिएछ, खानै दिएनछ, लाउनै दिएनछ होइन, झाँक्रीले त यातनामा राखेछ भन्ने समाजलाई त्यो नबनियोस् भनेर मात्र बनाउन त उसको कलाले बन्न पाइहाल्यो होइन। उसले त्यसरी नै दर्शकको मन जित्न सफल भएको छ होइन। जो पनि जान्छु बाटोतिर तपाईँको बुढी त कति राम्री बिहे गरे भन्छ है। अब क्रिमले राम्री देखा बुढी थाहा छैन, 70,000को त मेरो बुढीले पाउडरै धसी है। हेर्नु न गाला यसो गरेर मैले गरिदिएपछि के हुन्छ ल,
होइन, आफ्नो बुढी जति राम्री भए पनि होइन नराम्रै देख्छ कि। अहिले अर्काको बुढी 70 वर्षको बुढी पनि होइन राम्रै देख्छ अहिले।
होइन त्यो एउटा कुरा याद गर बुढी, वास्तविकमा यो मिडियाको अगाडि म भन्नै चाहन्छु, तिमी राम्री हौ, चिटिक्क छौ, एकचोटि मुसुका हालिदेऊ त ल।
हाँस्दिनँ
ल
प्रकाश गुरुले अरूको बुढी नै हेर्नुहुन्छ, तपाईँको अर्थ त्यस्तै लाग्दैन
उहाँले त जसलाई नै आँखा लाउनुहुन्छ।
हो र?
हो
अलि नक्कली टाइपको हुनुहुन्छ भन्नुभएको थियो अस्ति नै।
हो नक्कले नक्कले झिल्के एक नम्बरको।
तपाईँ सोध्ने त्यस्तो यार, धर्म
अनि तपाईँहरूलाई पनि त कमेन्टमा के सुनेको थियो भने छोरीभन्दा आमा तरुनी के, कतिपय कमेन्टहरू हेर्नुभयो होला,
लिस्टिङ पाउडरले।
उहाँहरूले ज्यान हेर्नुभयो होइन, तर अनुहार हेर्नु भएन क्या। अनुहार त मेरोभन्दा उसको कलिलो त ठुलो भए पनि
तर क्यामेरामा सेम देखिनु हुँदो रहेछ तपाईँहरू।
मेरो छोरी अलि बेसी खान्छी, अलिकति ऊ छैन, डाइटिङमा छैन, ऊ डाइटिङमा ऊ 3 दिन भात खान्न, कहिले कहिले 7 दिन, ऊ टक्क खानै नखाने क्या, ऊ आफ्नो फिटनेसको लागि ज्यान।
अघि अफ the camera एउटा कुरो के भन्नुभएको थियो के अरे, सानो गाठी र ठुलो गाठी भन्नुभएको थियो, के भने खास त्यो?
सानो गाँठी भने बाउबाजेले यस्तो भन्थे क्या, सानो गाँठी बिहे गरे चाहिँ यसले बुढी भन्थे पहिला पहिला, ठुलो गाँठी भनेको चाहिँ डबल ज्यान घप्प परे, मेरो छोरी जस्तो मोटो भनेर डबल ज्यान क्या, अब ठुली गाँठी। अब सानी गाँठी भने यत्रो जिगिल गान्ठे, जति खाए पनि ज्यान नलाग्ने, फु गर्दा नि ढल्ने होइन। मेरो बुढीलाई भने होइन नि फेरि,
होइन है। बुढीको इन्सल्ट गर्न त कोही मेरो बुढाबाट सिक्यो
होइन भने भगवान् कसम तिम्रो मैले इन्सल्ट गरेँ होइन। सानो गाँठी ठुलो गाँठी भनेको मतलब ठुलो ज्यान गरेर सानो ज्यान
ल्याउनु पर्ने नि त, ठुलै ज्यानको अनि किन नल्याएको त?
अनि किन आएको त नि
है झगडा नगर है।
नल्याएको भए आउँदै आउँदैन थियो।
हो।
अनि ल्याइदिनु पर्थ्यो नि त नि सँगै।
छोरीको अगाडि के हो?
होइन, यो हामी रमाइलो हो, हामी परिवारको रमाइलो हो। मेरो छोरी पनि दुईपट्टि हेरिरहेछ नि अनुहार यता हेर्दा। मेरो छोरी बिचको बल भएको छ क्या, के भन्छ यो बाबा आमाले होइन न झगडा गर्ला भन्ने हुन्छ होइन। तर जहाँसम्म लाग्छ मेरो छोरीले त्यो सोच्दैन र हामी परिवारमा पनि यस्तो भइरहेको छ होइन। बुढाबुढीको कसको झगडा
अहिलेसम्म।